नेपाल राष्ट्र बैंकले गत वर्षदेखि नै घर जग्गा सूचाङ्क निर्माणको तयारी थालेको थियो। घर जग्गाको मूल्यमा आएको उतार चढाव र त्यसले अर्थतन्त्रमा पारेको प्रभाव मूल्याङ्कन गर्न सूचाङ्क सहयोगी हुने राष्ट्र बैंकको भनाइ छ। मालपोतको तथ्याङ्कमा आधारित र बैंकहरूले कर्जा प्रवाह गर्दा आधार लिएको जग्गा मूल्य सूचाङ्क गरी दुईवटा सूचाङ्क गणना गर्ने राष्ट्र बैंकको योजना छ। सूचाङ्क निर्माणका लागि तोकिएका 20वटा मालपोत कार्यालयको स्थलगत तथा अनलाइन सर्वेक्षणको काम सकिसकेको छ। त्यसमा मुलुकभर बढी कारोबार हुने स्थान र हरेक प्रदेशमा दुईवटा केन्द्र पर्ने गरी 20 जिल्लाका मालपोत कार्यालय छानिएको छ। बैंकिङ तथ्याङ्कमा आधारित घर जग्गा मूल्य सूचाङ्क निर्माणका लागि मालपोतको सर्वेक्षणबाट निर्धारित विभिन्न 20 स्थानका 40वटा वडाको सर्वेक्षण प्रक्रिया सुरु गरिएको छ। यसका लागि बढी कारोबारको घनता भएका तथा शाखा सञ्जाल बढी भएका 6वटा वाणिज्य बैंकको तथ्याङ्क लिइनेछ। यस अन्तर्गत 2075 साउन 1 देखि पुस मसान्तसम्म घर जग्गाको धितोमा प्रवाह भएको कर्जाको वडा अनुसारको कर्जा विवरण खुल्ने गरी तथ्याङ्क सङ्कलन गरी सिस्टमेटिक स्याम्पलिङ मार्फत सूचाङ्क निर्माण गरिनेछ। राष्ट्र बैंकले गत वर्षको मौद्रिक नीति मार्फत घर जग्गा मूल्य सूचाङ्क तयार गर्न सर्वेक्षण सुरु गर्ने घोषणा गरेको थियो। मुलुकभरका विभिन्न स्थानबाट घर जग्गाको मूल्य सङ्कलन गरेर सूचाङ्क तयार पारिनेछ। सरकारले पनि घर जग्गा कारोबारलाई व्यवस्थित बनाउन चाहेको छ। यसका लागि मान्यता प्राप्त कम्पनी मार्फत मात्र घर जग्गा कारोबार गर्ने व्यवस्था सरकारले गरेको छ।